जनै कर्तव्य सम्झाउने धागो, रक्षा–डोरो सम्बन्ध सम्झाउने धागो र क्वाँटी शरीरलाई पोषण दिने परम्परा। हातमा बाँधिएको यो एउटा धागोले के साँच्चै हाम्रो रक्षा गर्छ? अनि जनै पूर्णिमामा जनै किन फेरिन्छ, क्वाँटी किन खाइन्छ र श्रावण पूर्णिमाकै दिन रक्षाबन्धन किन मनाइन्छ? नेपालमा श्रावण शुक्ल पूर्णिमा आउँदा कतै जनै फेरिन्छ, कतै हातमा रक्षा–डोरो बाँधिन्छ, कतै दिदीबहिनीले दाजुभाइलाई राखी लगाइदिन्छन् अनि घरमा पाक्छ क्वाँटी। तर यी सबै एउटै दिन किन? यसको जरा निकै पुरानो छ। जनै पूर्णिमालाई ऋषितर्पणी र उपाकर्मसँग पनि जोडिन्छ। यो दिन यज्ञोपवीत परिवर्तन गर्ने, ऋषिहरूको स्मरण गर्ने र ज्ञान परम्पराप्रति कृतज्ञता व्यक्त गर्ने वैदिक परम्परा रहेको मानिन्छ। त्यसैले जनै केवल धागो होइन, कर्तव्य, अनुशासन र ज्ञानको प्रतीक पनि हो। अब आउँछ रक्षाबन्धनको कथा। पौराणिक परम्परामा देवता र दानव बीच युद्ध हुँदा इन्द्राणीले इन्द्रको हातमा रक्षासूत्र बाँधिएको कथा पाइन्छ। त्यसपछि रक्षासूत्र सुरक्षा, शुभकामना र विश्वासको प्रतीकका रूपमा विकसित भएको मानिन्छ। तर नेपालको जनै पूर्णिमा अझ विशेष छ। काठमाडौँ उपत्यकाका नेवार समुदायमा यसलाई गुनहु पुनही भनिन्छ। कतिपय ठाउँमा तीर्थ स्नान गरिन्छ, पुरोहितबाट रक्षा–डोरो बाँधिन्छ र घर घरमा पाक्छ क्वाँटी। अनि क्वाँटी किन? टुसा उमारिएका विभिन्न गेडागुडीबाट बनाइने क्वाँटी प्रोटिन, फाइबर र विभिन्न पोषक तत्त्वको राम्रो स्रोत हुन सक्छ। टुसा उमार्दा केही पोषक तत्त्व शरीरले उपयोग गर्न सजिलो हुन सक्छ, तर याद राख्नुहोस्, क्वाँटी औषधि होइन, पौष्टिक खाना हो। वैज्ञानिक रूपमा हेर्दा एउटा धागोले अलौकिक रूपमा रोग वा दुर्घटनाबाट रक्षा गर्छ भन्ने प्रमाण छैन, तर त्यस धागोले बोकेको विश्वास, सम्बन्ध र जिम्मेवारी भने वास्तविक छ। जनै कर्तव्य सम्झाउने धागो, रक्षा–डोरो सम्बन्ध सम्झाउने धागो र क्वाँटी शरीरलाई पोषण दिने परम्परा। त्यसैले जनै पूर्णिमा केवल धागो फेर्ने पर्व होइन, यो ज्ञान सम्झिने, सम्बन्ध जोगाउने र आफ्नो जिम्मेवारी सम्झिने नेपाली संस्कृतिको पर्व हो। तपाईँको घरमा जनै पूर्णिमा कसरी मनाइन्छ, कमेन्टमा लेख्नुहोस्।
हेर्दै गर्नुहोला, सुन्दै रहनुहोला नवदिशा।